अहिले हामी 4 बज्यो, हाम्रो घरतिर, जन्म घरतिर लाग्दैछौँ। बाटोको यात्रा कस्तो हुनेछ हामीसँगै आउनुहोस् है त। Thank you. अहिले चाहिँ हामी भकुन्डो बेसीमा आएर बिहानको खाजा खाँदैछौँ। उता धुलीखेल बनेपातिरको चाहिँ खिच्न सकिएन किनभने अँधेरो अँधेरो, त्यसमा पनि फेरि बाटो बनाउने भएकोले गर्दाखेरि एकदम धुलो छ त्यहाँ। अहिले हाम्रो भकुन्डो बेसी आइसक्यो, निकै रमाइलो ठाउँ छ यहाँ पनि। घाम पनि च्याट्ट झुल्किँदैछ यहाँ। मेरो आजको बिहानको खाना अब यो खाएर चाहिँ हामी घुर्मीसम्म पुऱ्याउनु पर्छ यसले। रोसी खोला आउनुभन्दा पहिले यो घरहरू यसो भत्काएको छ, बाटोको स्थिति यो छ, ड्याङ ड्याङ डुङ डुङ। अनि अब रोसी आयो भने झन् साह्रै योभन्दा बिजोग छ। घरहरूको हालत यो छ, बाटो यो छ। हाम्रो आजको यात्राको टिमहरू चाहिँ मेरो नातिहरू दुई भाइ अनि हाम्रो गुरुजी, यहाँ हाम्रो गुरुजी एकदम पुरानो प्रेम
हाम्रो पहिलाको यात्रा त हाम्रो कति थुप्रै वर्ष भइसक्यो है।
हाम्रो बिचमा हो तपाईँ हामी।
20 भने अहिले 24, 4 वर्ष।
यहाँ चाहिँ रोसी खोलाले
बाटो तपाईँको त्यो माथि हो, त्यो त्यसरी
बाटो चाहिँ ऊ माथि थियो, अब बाटो चाहिँ भत्काएर यहाँ तल खोलामा झारेछ। अहिले चाहिँ हामी चाहिँ खोला बगरबाट हिँड्दैछौँ। अनि कहिले बन्ने होला यो बाटो सम्झिँदै बैराग लाग्ने छ। बाटो चाहिँ नि
रोसी खोला।
रोसी खोला सुरु भइसक्यो होला होइन कि यो उताबाट आउने, तर म देखाउनु पाएन, अलिकति हामी काटिहालौँ।
सुरु भयो, यही हो।
हाम्रो यो यात्रा झन्डै 1-1.5 घन्टाको हुँदैछ। म बिचबिचमा
रोसी खोला पुगिहाल्यो त।
देखाउँदै गर्नेछु। उफ्रिने हो मजाले, जम्पिङ चाहिँ निकै राम्रो हुन्छ।
पानी पर्दाखेरि
यहाँनिरको बाटो चाहिँ यस्तो छ,
पानी यहाँसम्म आएको थियो।
पहिलो झरेर रुखको ठुटो यहाँनिर यस्तो लडेछ, सनक्कै घुमेछ। रोसी खोला चाहिने जो फनक्कै घुमेको, माछी छैन नि चाहिने जो जाल्केलाई बुनेको भनेको यही होला। रोसी खोला फनक फनक घुमिन्छ क्या, यस्तो छ हेर्नुहोस्। पहिला यो बाटो यहाँ थियो, अब बगाएर लगेर अहिले त फेदै पुऱ्याइदिएछ। फेरि हामीले चाहिँ बाटैमा आइपुगेछौँ। फेरि यहाँबाट हामी फेरि अब बगरमा झर्छौँ। बगरमा झर्दैछौँ हामी। अब बगरमा झर्ने, फेरि अलिकति पुरानो बाटोमा अलिकति नबगेको ठाउँमा जाने, फेरि त्यही हो। त्यो चाहिँ यो क्रम चाहिँ दोहोरिरहने रहेछ यहाँ।
जता ढल्क्यो उतै उडाउँदै हिँडेको छु क्या खोलाले।
बाटो घरल्याङ र घुर्लुङ छ। फेरि हामी बगरकै सतहमा आइपुग्यौँ। राइट, र फेरि यहाँ हामी औरीतिर खोलामा जाँदैछौँ। बाटोको हालत यो छ, त्यो खाडो चाहिँ बाटो चाहिँ त्यहाँ माथि हो। फेरि तल झऱ्यौँ। अब यहाँनिर छ बुद्धको मूर्ति पनि छ। बाटोको कन्डिसन चाहिँ यो छ, यो कोक्रै गर्नुपर्छ। बाटो पुरेर यहाँ अहिले माथि निकालिदिएको छ। यो चाहिँ बसको गति हेर्नुहोस्, धुलो चाहिँ यस्तो हुन्छ है। धुलो चाहिँ अब चाहिँ हामीले रोसी खोला छोड्दै गयो नेपाल तर्फबाट। अब यहाँनिर सुनकोशी भेट्ने लागेका छौँ। त्यहाँबाट चाहिँ सुनकोशीको गढतिरै गढतिर गढतिरै गढतिर गएर हामी घुर्मी पुग्छौँ। घुर्मीबाट सुनकोशीको पुल तरेपछि ओखलढुङ्गा छुनेछौँ।
टाइममा सही गीत बजेको छ है भाइले। पहिला यो अगाडिको गेटतिरबाट हिँड्थ्यो, यो बाटो नबनिन्जेल। हो अहिले यहाँ आइपुगिसकेको छ यो ऐना राख्ने, यो भित्तामा सबै ऐना आइसकेको छ। यी मिरर सबै मिरर राखेको छ। पहिला एक दुईवटा थियो यो मन्दिरमा, यहाँबाट पुरो पुग्यो। यता चाहिँ फेरि यता चाहिँ यहाँसम्म आइसकेको छ अहिले। यता छ, यता छ। यता यति हेर्नुहोस् तल्लोपट्टि। अब झर्दैछौँ हामी ओह्रालो। त्यो माथिको रिजदेखि बाटोमा हामी पुग्नुपर्ने छ। अनि यो डाँडा
5 मिनट रोकौँ कि जाउँ त लप डाँडा?
रोक्नु तपाईँको खुसी।
5 मिनट रोकौँ।
लभ डाँडा अनि यसो भिडियो पनि खिचौँ होइन। लभ डाँडा
यो आकाशे रोड अलिकति
पहिला म हिँड्दाखेरि यहाँनिर हिलै हिलोमा फत गर्दै आधा मासु भएर हिँडेको बाटो। फर्स्ट टाइम हिँड्दाखेरि यो सबै हिलो हिलो थियो। अब यो माथिको डाँडालाई चाहिँ लभ डाँडा भन्ने चलन रहेछ अहिले।
देखिन्छ।
ए
अलिक सुत्नुपर्छ नि, ऐना भएको त मजाले देखिन्छ नि। अनि अब अरू चाहिँ भन्नु भएन होइन, सुत्नुपर्छ, राम्रो सपना देखिन्छ। मलाई यो डाँडा देख्दाखेरि अस्ट्रेलियाको सम्झना आउँछ। अस्ट्रेलियामा यस्तै यस्तै खैरातै डाँडाहरू थियो।
त्यस्तै त्यस्तै हो है।
अनि कोही कोही ठाउँमा
अनि के राखौँ है फोनलाई एकछिन, लु त पनि हावा खा एकछिन। ए के पो झार्ने हो
ल डाँडा।
एकछिन बस्ने हो लभ डाँडामा।
5 मिनट आराम गरिन्छ, लागिन्छ त्यहाँबाट खुट्टा सुट्टा तन्काउने, टोइलेट जाने भने जाने, अनि लाग्दिहाल्छ।
अन्त एकैचोटि अनि खुर्मी कि खुर्मीमा होइन।
हो।
अहिले चाहिँ सेल्फी डाँडा भन्दो रहेछ, त्यही भएर मैले सेल्फी गर्दैछु। त्यहाँपट्टि यस्तो छ पसलहरू, डाँडाहरू यस्तो छ। यो गाडीहरू चाहिँ अहिले खोटाङ हिँडेको। अहिले चाहिँ हामी घुर्मीमा खाना खानु ब्रेक गरेछौँ। अब खाना पनि खाइसक्यो। अनि अब फेरि हिँड्नलाई हाम्रो गुर्जोहरू रेडी ट्याक्क पारेर। अहिले चाहिँ हामी घुर्मीको यो खाना खाने ठाउँ सकेर हामी उधर लाग्यौँ।
यहाँ पनि
अब यो तलको सुनकोसीको पुल हामी तरेपछि ओखलढुङ्गा जिल्ला हुन्छ। यो चाहिँ हाम्रो कुन जिल्ला पो भाइ?
यो उदयपुर,
यो उदयपुर जिल्ला। अघिको हाम्रो के थियो?
सिन्धुली,
सिन्धुली, उदयपुर, अनि त्यो पारी ओखलढुङ्गा, अनि त्यहाँबाट त्यहाँदेखि फेरि जयराम तरेपछि खोटाङ हुनेछ।
खोटाङ।
यो पनि यो एकपटक यो पुललाई त चट्याङले पनि हानेको होइन?
हावाले लडाइदियो घरे
ए हो, एकपल्ट भत्किएको थियो नि त।
यो हावाले लडेको।
यो पुल लडेको थियो कि एकपटक,
बनाउँदा बनाउँदै।
ए
कसैले चट्याङ लाग्यो भन्थ्यो, तर I don't know के भएको थियो, जस्ट समथिङ प्रब्लम भएको थियो।
पिल्लर मात्रै राख्दै रहेछ पखालेर सबै।
अब हामी पुलमा चढ्न आँट्यौँ। यता चाहिँ पुल सुरु भयो।
हजुर म सुनकेसी आइपुगेँ। हजुर
सुनकोसीको पुल तर्दैछौँ हामी।
ल ल।
के
के लेख गर्ने
कहाँ त
हिरा हिरा मोती हो, मुला सागहरू।
अर्को गाडी यही हो कि?
ए तपाईँको ल अब हामी ओखलढुङ्गा छुनै लाग्यौँ। ल ओखलढुङ्गा छुइयो यहाँबाट।
राम्री पुलिस दिदी पनि हुनुहुन्छ। कत्रो सानो
यत्रै सानो पुलिस अरे हो
4-2 होला हौ दाइ।
होइन कि एज भनेको के लाइन बन्दै हो
ए
हामी यो हिलेपानी यहाँदेखि बायाँ गयो भने
यहाँनिर फेरि यो ऊ
निस्कन्छ
ओखलढुङ्गा। अब हामी चाहिँ यो ओखलढुङ्गा जाने बाटो। अब हामी चाहिँ यता हौ, यो ओखलढुङ्गा जाने बाटो हिलेपानी,
विकास गोल्डको जाने बाटो
ढुङ्गा सोलु जाने बाटो।
ओखलढुङ्गादेखि मास्तिर हो नि त सोलु त, त्यही बाटो
यता चाहिँ अब खोटाङ लाग्यो।
कोबा सँगसभा पनि यही बाटो जान्छ होइन कि होइन?
होइन, यो बाटो जान्छ सङ्घसभा। हामी गएको
ए यो बाटो
सङ्घसभा जाने यही हो। तर अब यो चाहिँ स्टिल यो ओखलढुङ्गै हो क्या। सुनकोसीदेखि वारी ओखलढुङ्गा, यो दुधकोसीदेखि वारी ओखलढुङ्गा हो क्या। त्यो बिचको चाहिँ ओखलढुङ्गा हो। यो चाहिँ सोकमाटा, यो तल चाहिँ दुधकोसी गट्टेल, यो ब्याकुल माइलाको गाउँ, हाम्रो नेसनल एन्थम राइटर
यो चाहिँ पो हो
उसको गाउँ हो यो,
ए यो गाउँ
उसको गाउँ यही हो।
एकदम माथि।
गाउँ बुद्धे घर हो।
अहिले चाहिँ हामी दुधकोसीको जयराम घाटको ठुलो पुल लिएर आइपुग्यौँ। अब यो हामी यो पुल काटेर गएपछि चाहिँ हामीले खोटाङ टेक्छौँ। अहिले हामी ओखलढुङ्गा जिल्लामै छौँ। यो जयराम घाटको पुल, यो चाहिँ जयराम घाटको पुल। यहाँनिर पहिला घिर्लिङबाट गाडीहरू जाने चलन थियो, यो पुल नभइन्जेल। यहाँ पुल झोलुङ्गे पुलको जस्तै लट्ठा छ। ल अब हामी ट्याक्क पारेर खोटाङ गृह जिल्लामा आइपुग्यो। अब यहाँदेखि यसलाई चाहिँ उँभो लाग्छ उकालो, कदुवाको उकालो भन्ने गर्छ। अहिले हामी हलेसीमा आइपुग्यौँ। हलेसीको डाँडै डाँडा यस्तै छ है। फुलपाती कसले चढायो। अहिले चाहिँ हामी हलेसी महादेव थान आइपुग्यौँ। अनि अलिकति मासतिर डाँडा पुगेछौँ हामीले। अनि यसो यहाँको वरिपरि हेर्दा त्यस्तै रमाइलो ठाउँ रहेछ यहाँ। अनि यो यतातिर यहाँ हो, यो तल चाहिँ गाडीहरू स्टप गरेर पूजा गर्ने ठाउँ हो। भक्तजनहरू पनि अलिअलि चाहिँ रहेछ अहिले। ल त अनि यो चाहिँ मालाथुम्का
कहाँनिर हो त्यहाँ उयो नम्बर
चाहिने हो। यहाँ नुनथला आयो हामी। अब भेरी क्लोजली हामी उसमा पुग्छौँ हुर्लुङ। यो उकालो थियो बाटो, फ्याङले ढुङ्गा थियो, ओरतेको पल्लोतिर लडाइदिने, खुट्टा बटारिएर भएर मातेको मान्छे जस्तो हुन्थ्यो यो बाटोमा हिँड्दा पहिला, यो गिर्खे ढुङ्गाले। अब हामी हुर्लुङ आइपुग्यो। आइए नि हुर्लुङ, बाटेको हुर्लुङ भनेको चाहिँ यो हो आयो।
पहिला घरतिर भित्र झरेर जान्थ्यौँ, तर अहिले चाहिँ बाटो फेरिएर गाडीको बाटो जान्छ। पैदल चाहिँ अघि भनेको बायाँपट्टि नै जाने गरिन्छ। ठ्याक्कै यो घरलाई चक्कर लाएर फनक्कै घुम्नु।
कलाकार।
लो हामीलाई दिक्तलले पनि स्वाद गरेको अवस्था।
अर्कोसँगको फ्यानको
र बिस्तारै है गुरुजी, बिस्तारै बिस्तारै। यो दिक्तेल चाहिँ यो हो। अहिले तपाईँको हामी अब यो रत्नपाक भन्ने ठाउँमा आउन आँट्यौँ। छोरीचेलीहरू बाक्कोले हिँड्नुहुँदैछ, कसैले बाल्टीले अनुहार छोप्दैछ।
कोही लुगा सुकाउँदैछ। गाउँ चेन्ज भइसक्यो।
हजुर,
यहाँ
अहिले त राख्नु दिँदैन नि बाटोमा।
अहिले चाहिँ हामी भुल्केमा आइपुग्यौँ। भुल्केको पानी अलिक सुक्दै गएछ। भुल्केको मन्दिर यही हो। अब हाम्रो घर जाँदाखेरि हाम्रै घर ससुरा घरमा पर्छ। अहिले हामी थापा गाउँमा छौँ। यो थापा गाउँबाट चाहिँ साह्रै टाढो छैन। हामी यो पल्लो फिल्डबाट चाहिँ तल दोर्पातिर झर्छौँ। अब हामी हाइवे छोडेर यहाँदेखि उता चिउरी डाँडातिर लाग्छौँ। हाम्रो गुरुजी यहाँ पनि सबै चिरपरिचित हो। अब कच्ची बाटो छ। अहिले यो दोर्पाको साकेला आइपुग्यो। यस्तो छ यहाँ। त्यो मेरी लाभा हामीले रोपेको त्यो भएछ। पछि म फेरि अपडेट गर्छु। यो चाहिँ मेरो ससुराली गाउँ झरेको। अनि यो ससुराली गाउँको ओखरबोटे स्कुल, मेरो मिसेसहरू पढेको स्कुल यही नै हो। अहिले चाहिँ यो नयाँ भवन बनेको छ, तर यो पहिला थिएन यो भवनहरू। उनीहरू पढेको ओरिजिनल भवन चाहिँ अलिक तलतिर छ। भेरी न्यू, भेरी क्लोज। भत्काइसकेछ नि त, भत्काएको थिएन पहिला। तर एउटा त्यो पल्लो कुनामा चाहिँ एउटा त्यो रातो रङ लागेको जस्तो भएको हो। त्यो चाहिँ सिउरी डाँडा जाउँ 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 सिधै यही बाटो। सिउरी डाँडाको यात्रा यस्तो छ। तलतिर वडा कार्यालय चाहिँ तलतिर हो, यहाँ तलको हामी चाहिँ सिधै जान्छौँ, ससुराल घर जाने हो। आज मेजबान खाने हो। पहिला दोर्पाको अनि चट्ट गरेर साथीहरूले निकै राम्रो बाटो बनाएको रहेछ है। त्यो पारीको कालो अग्लो डाँडा चाहिँ ट्याम्के हो। अनि अब यस मोटामोटी राम्रै बनाएको छ साथीहरूले। अब चाहिँ यो देखेको घरदेखि अलिक परतिर भाइ, त्यही घरको उल्लो पल्लोपट्टि बाटै छ। रामको मामाहरूको घर, युगलको घर चाहिँ यो बाटो मुनि है पहिला।
यहाँ हजुर।
ऊ त्यो आँपहरू छ नि, त्यो आँपहरू भएको चाहिँ युगलको घर हो पहिला।
ए
उनीहरूले यहाँ छोडेपछि अनि मधेस गएको हो। तर घर सबै भत्कायो यहाँ हो क्या तिमीहरूको घर।
ए ए
अनि मेरो ससुराल चाहिँ अब यतापट्टि घर हो क्या। ऊ यो माथि जानुलाई हामी रिभर्स गरेर जान सकिन्छ कि सिधै जाने?
ए